यहाँ मुस्लिम समुदायको पनि उल्लेख्य उपस्थिति छ, मधेसी समुदायको पनि, पहाडिया समुदायको पनि, अनि दलित लगायत उत्पीडित वर्ग, आदिवासी जनजाति सबैको पनि बडो मिश्रित जनसङ्ख्या भएको एउटा विशिष्ट जिल्ला हो। नेपालको लोकतान्त्रिक आन्दोलनमा 2007 सालमा राणाशाही विरोधी आन्दोलनदेखि 36 सालको ऐतिहासिक जनआन्दोलन, 46 सालको आन्दोलन, जनयुद्ध र पछिल्लो जनआन्दोलनसम्म पनि बाँकेले, नेपालगञ्जले र तपाई खजुरावासीहरूले पनि खेलेको भूमिका इतिहासमा अविस्मरणीय रूपमा लेखिसकिएको छ। म तपाईहरूलाई बधाई भन्न चाहन्छु, तपाईहरूलाई अभिवादन भन्न चाहन्छु। फेरि पनि मैले अहिले धेरै भन्नु छैन, तपाईहरूले बुझिसक्नु भएको छ। यो पटक मैले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि देशमा व्याप्त भएको भ्रष्टाचारका विरुद्ध एउटा अभियान छेडे मैले। के पार्टीका नेताहरू, के कर्मचारी तन्त्रका बडे बडे हाकिमहरू, के भूमाफियाहरू, के बिचौलियाहरू सबैका विरुद्ध एउटा अभियान छेडेर म अगाडि बढ्दै थिएँ। तपाईहरूलाई थाहा छ, सामाजिक विभेद र अन्यायका विरुद्ध सामाजिक न्यायको पक्षमा, चाहे त्यो नागरिकताको समस्या समाधान गर्ने कुरा होस्, चाहे सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुरा होस्, चाहे मिटर ब्याज पीडितहरूका पक्षमा ऐन बनाएर उनीहरूलाई न्याय दिने कुरा होस्, म लगातार अगाडि बढ्दै थिएँ। तपाईहरूलाई थाहा छ, मैले देशको अर्थतन्त्र चौपट भएको अवस्थाबाट क्रमशः त्यो अर्थतन्त्रलाई सुधार गर्न धेरै उपायहरू अवलम्बन गरेर अगाडि बढ्दै थिएँ। तपाईहरूलाई यो पनि थाहा छ, म छिमेकी हिन्दुस्तानमा औपचारिक आधिकारिक भ्रमणमा जाँदा केही महत्त्वपूर्ण र ऐतिहासिक सम्झौताहरू गरेको थिएँ, जो नेपाली जनताको हितमा, तपाई हाम्रो मात्रै होइन, तपाई हाम्रा छोरा नातिका पनि हितमा केही सम्झौताहरू भए। नेपाल, भारत, बङ्गलादेशका बीचमा विद्युत व्यापारसँग सम्बन्धित सम्झौता र त्यसै गरी चीन भ्रमणमा जाँदा पनि मैले केही महत्त्वपूर्ण कृषि क्षेत्रमा क्रान्तिको लागि, औद्योगिकरणको लागि र अनि क्रस बोर्डर ट्रान्समिसन लाइन गरेर चीनतिर पनि विद्युत व्यापार बढाउने सहमति गराएर एकैचोटि 8वटा परम्परागत नाकाहरू खोल्ने सम्झौतामा हस्ताक्षर भयो, जुन नेपाल र नेपाली जनताको हितमा थियो। तपाईहरूलाई यो पनि थाहा छ, मैले विश्व समुदायको अगाडि राष्ट्रसङ्घको महासभामा 47वटा गरिब देशहरूको अध्यक्षको हैसियतले मैले जबरजस्त विश्व समुदायको ध्यान आकर्षण गराएँ र उहाँहरूलाई विश्व समुदायले हिजो गरेका कबुलहरू, बाचाहरू पुरा गर्नुपर्छ भने तपाईहरूलाई थाहा छ, जलवायु परिवर्तनका सन्दर्भमा नेपालले जे जस्ता सङ्कट भोग्नु परेको छ, बाढी, पहिरो लगायतका र हिउँताल फुट्नेदेखि लिएर हिउँहरू पग्लेर हाम्रा हिमालहरू काला बन्दै जाने कारण नेपाली होइन, यसको कारण ठुल्ठुला शक्ति राष्ट्रहरू हुन्। उनीहरूले क्षतिपूर्ति दिनुपर्छ नेपाललाई, यो नेपालको अधिकार हो भनेर म तपाईँहरूसँग भिख माग्न आएको होइन, नेपाली जनताको अधिकारको पक्षमा मैले आवाज उठाउन आएको हुँ भने र त्यसको विश्वभरि नै एउटा राम्रो सन्देश गएको थियो। यी सबै राम्रा काम हुँदा हुँदै बडो अप्राकृतिक र अस्वाभाविक ढङ्गले सामान्यतः संसदीय लोकतन्त्र भन्ने ठाउँमा संसदको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बन्दैन। तपाईहरू त यहाँ नजिकै, हिन्दुस्तानको नजिकै हुनुहुन्छ, तपाईहरूलाई राम्रो थाहा छ। हिन्दुस्तानमा कहिले बीजेपी र काङ्ग्रेस आई मिलेर सरकार बनाएको सुन्नु भएको छ? या अमेरिकामा प्रमुख दल र विपक्षी मिलेर सरकार बनाएको छैन। त्यसकारण यो अस्वाभाविक र अप्राकृतिक छ, नम्बर 1। नम्बर 2, यो असंवैधानिक पनि छ। मैले विश्वासको मत लिन भनेर भोटिङमा गइसकेपछि र भोटिङमा म असफल भएपछि स्वतः 76को 3मा जानु पर्थ्यो र सरकार सबभन्दा ठुलो दलको हुनुपर्ने ठाउँमा जबरजस्त संविधानको मर्म र भावनालाई कुल्चिएर एमाले र काङ्ग्रेसले दुईमा गएर सरकार बनाए। त्यसकारण मेरो भनाइ के छ भने यो अवैध सरकार हो, यो असंवैधानिक पनि हो, अवैध सरकार पनि हो। त्यसकारण यसलाई सरकारमा बसिराख्ने कुनै अधिकार छैन। त्यसमाथि मैले विश्वासको मत लिँदै गर्दा नेपाली जनताको नाममा भनेको थिएँ, हामीले यो देशका सबै उत्पीडित वर्ग जाति, सबै महिला, दलित, आदिवासी जनजाति, मधेसी, मुस्लिम सबैको हक अधिकारको निम्ति संविधानमा जे व्यवस्था भएको छ त्यसलाई खोज्ने गरी तथाकथित संविधान संशोधनका नाममा प्रतिगमनतिर प्रतिक्रान्तितिर लाने कुचेष्टा भएको छ। खबरदार दिइने छैन, मैले त्यति बेला भनेको थिएँ। अहिले तपाईँहरूले देखिराख्नु भएको छ, म देशभरि एउटा अभियानमा छु। म उतिखेर तपाईँहरूले टिभीमा या समाचारमा हेर्नु भएको होला, म कञ्चनपुर हुन्छु, हजारौं पार्टी प्रवेशका कार्यक्रम हुन्छन्। उतिखेर म झापा पुग्छु, एमालेबाट सबभन्दा बढी नेता कार्यकर्ताहरू माओवादी प्रवेश गर्ने लहर छ, तपाईँहरूले देख्नुभएको छ। उतिखेर म भैरवा पुग्छु, एउटा सिँगै पार्टी माओवादीसँग समाहित हुन्छ, हजारौंको संख्यामा यो लहर चलेको छ र म देशव्यापी अभियानमा छु। आदरणीय जनसमुदाय, मैले खजुराको निम्ति, नेपालगञ्जको निम्ति, बाँके जिल्लाको निम्ति के गरेँ, यहाँको मुस्लिम, आदिवासी, मधेसी, मजदुर किसानको लागि के गरेँ भन्ने कुरा मलाई लाग्छ यस गाउँपालिकाका अध्यक्ष डम्बर विक तुफानले बडो सटिक रूपमा मैले गरेका काम भनिसक्नु भएको छ। म दोहोऱ्याउन चाहन्न। म यति भन्न चाहन्छु कि तपाईँहरूको विकास, निर्माण र समृद्धिका पक्षमा, तपाईँहरूको सुशासन र सामाजिक न्यायको पक्षमा म अन्तिम समयसम्म तपाईँहरूको साथमा हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यस क्षेत्रको भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारीका निम्ति मेरो निरन्तर तपाईँहरूलाई सहयोग हुनेछ। मैले यहाँ आज तपाईँहरूसँग गर्ने अपिल के छ भने जबरजस्ती संविधान मिचेर, लोकतान्त्रिक मान्यता मिचेर प्रतिक्रान्तिकारी तरिकाले जे गरियो त्यसको एउटै कारण हो, हाम्रो सदनमा सिट थोरै भयो, उनीहरूको सिट धेरै भयो, भ्रष्टाचारीहरूको सिट धेरै, भ्रष्टाचारका विरुद्ध लड्नेको सिट थोरै, अनि उनीहरूले जे गरे पनि हुने जस्तो। अहिले सरकार बनिसकेपछि तपाईँले देख्नु भएको छ, जसले लोड सेडिङको आतंकबाट नेपाली जनतालाई मुक्त गर्यो त्यसमाथि लगातार आक्रमण भइराखेको छ। यस्ता थुप्रै र अहिले अध्यादेशबाट शासन चलाउने कुचेष्टा यो सरकारले गरेको छ, अनौठो भएको छ। त्यो के भएको छ भने त्यस्तो विधेयक जो सदनमा प्रस्तुत भएर समितिमा विचाराधीन छ, त्यो विधेयक सदनबाट फिर्ता नलिएसम्म अध्यादेश बन्नै सक्दैन। कहीँ दुनियाँको कुनै पनि लोकतान्त्रिक देश र संविधानले त्यसलाई स्वीकार गर्दैन। नेपालमा मात्रै बडो निरङ्कुश तरिकाले, निकै अलोकतान्त्रिक र तानाशाही तरिकाले त्यस्तो पनि अध्यादेश लिएर कानुन बनाउने कुचेष्टामा यो सरकार लागेको छ। त्यसकारण आदरणीय जनसमुदाय, मेरो के अपिल छ भने यो संघीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताका सबै उत्पीडित मधेसी, मुस्लिम, थारू, आदिवासी, पहाडिया, हिमाली सबै सबै वर्गको त्याग र बलिदानबाट आएको संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान हो। यसको नेतृत्व माओवादी केन्द्रले गरेको हो र यो परिवर्तन आज महिलाले पाएको अधिकार, आज मधेसीले पाएको अधिकार, आदिवासी जनजातिले पाएको अधिकार, मुस्लिमले पाएको अधिकार, दलितले पाएको, थारूले पाएको अधिकार जे जति छ त्यो माओवादी आन्दोलनका कारण मात्रै छ। यो आन्दोलनका विरुद्ध जाने काङ्ग्रेस र एमाले ल्याएको होइन। उनीहरूलाई यसमाथि कुनै अधिकार र माया पनि छैन। यो परिवर्तन उनीहरूलाई त दलितलाई अधिकार धेरै भएको देख्छन् उनीहरूले, महिलालाई अधिकार धेरै भएको देख्छन् उनीहरूले। उनीहरूले आदिवासी जनजाति, थारू, मुस्लिम, मधेसी सबैलाई अधिकार धेरै भयो खोस्न चाहेका छन्। हामी र म चाहिँ त्यो अधिकार कम भएको छ, अझ बढाउनु पर्छ भन्ने पक्षमा छु। त्यसकारण तपाईँहरूसँग मेरो अपिल के छ भने अर्को पटक 32 हुँदा त हामीले 18 महिनासम्म भ्रष्टाचारका विरुद्ध एक युद्ध छेड्यौँ, सामाजिक न्यायको पक्षमा लड्यौँ, हामीले अन्तर्राष्ट्रिय रूपमा नेपालको इज्जत र प्रतिष्ठा बढायौँ। तर हामीलाई तपाईँहरूले 64मा जस्तै बहुमत दिनुभयो भने हेर्नुहोला, नेपालबाट भ्रष्टाचारको चरक किला उखेलेर फालिनेछ, सामाजिक विभेदको पुरै अन्त्य गरिनेछ। म अहिले 70 कटे पनि म फेरि एकचोटि एउटा ठुलो सङ्घर्ष, शान्तिपूर्ण तर सङ्घर्षको रूपमा यी प्रतिक्रियावादीहरूका विरुद्ध, यी भ्रष्टाचारीहरूका विरुद्ध एउटा लडाईँ लड्नु छ र नेपाली जनताले त्यो लडाईँ जित्नु छ। त्यसको निम्ति तपाईँहरूको साथ चाहिएको छ। तपाईँहरूको साथ भयो भने मलाई विश्वास छ आउने दिनमा हामीले एउटा नयाँ क्रान्ति, एउटा नयाँ अभियान, एउटा नयाँ आन्दोलन विजयी हुनेछौँ। तपाईँ बाँकेवासी, तपाईँ खजुरावासी अग्रणी क्रान्तिकारी जनताप्रति मेरो पुरै भरोसा छ। अब भ्रष्टाचारीलाई होइन, भ्रष्टाचार विरोधी अभियानका अभियन्ताहरूलाई जिताउन पर्यो। मैले हाम्रो तर्फबाट भएका कैयौँ कमीहरूलाई पनि आत्मसमीक्षा गरेको छु। सायद तपाईँहरूले सदरमा मैले बोलेको सुन्नुभएको होला। मैले केही कमी हाम्रो तर्फबाट पनि भयो। कहिले काङ्ग्रेस कहिले एमालेसँग समीकरण गर्दा माओवादीकै पहिचान हराउला भन्ने डर भयो। अब त्यसो गरिँदैन। अब माओवादी आफ्नै खुट्टामा उभिन्छ, आफ्नै एजेन्डामा अडिन्छ, आफ्नै वर्ग र समुदायसँगको सम्बन्धमा जान्छ। अब यी भ्रष्टाचारीहरूसँग समीकरण गरिँदैन। यसो भन्दै जाँदा तपाईँहरूले देख्नुभयो उपचुनाव भयो, देशैभरि हामी मत र परिणाम जोड्दा हामी एक नम्बर पार्टी भयौँ। तपाईँहरूले देख्नुभयो कोशीमा एमाले एक थियो, उसलाई तेस्रोमा पुर्याएर हामी एक नम्बर भयौँ। तपाईँहरूले देख्नुभयो बागमतीमा हामी अरूलाई उछिनेर अगाडि गयौँ र त्यसैभरि पनि भयो। अब 84मा मलाई विश्वास छ हामी आफ्ना कमजोरी सच्याएर जनतासँग, हाम्रा शहीद परिवार सबैसँग पनि एकाकार हुँदै हामी विजयी हुनेछौँ र देशमा विकास र समृद्धिको, सामाजिक न्याय र सुशासनको एउटा महान अभियान अगाडि बढाउनेछौँ। यही अनुरोध तपाईँहरूसँग गर्न चाहन्छु। मैले शहीद परिवार र बेपत्ता योद्धा परिवारसँग म विशेष रूपले तपाईँहरूलाई अपिल र अनुरोध गर्न चाहन्छु। मैले तेस्रोचोटि प्रधानमन्त्री हुँदा सम्पूर्ण जनयुद्ध र जनआन्दोलनका तमाम शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरे र उहाँहरूको नाम राजपत्रमा प्रकाशित गरियो र ती सबै शहीद के हुन्छ भन्ने स्थितिको अन्त्य भयो। मैले नै शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि विधेयकलाई अन्तिम रूप दिएर त्यो अहिले पारित भइसकेको छ, तपाईँहरूले देख्नु भएको छ। त्यसकारण अब हामी छिटै त्यसलाई अन्तिम रूप दिने र सबै शहीद बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने, उनीहरूका परिवारहरूलाई परिपूर्ण क्षतिपूर्ति दिने, परिवारको सम्मान गर्ने, शहीदहरूको सम्मान गर्ने एउटा नयाँ अभियानको आधार बनेको छ। त्यसकारण मलाई गर्व छ, मैले तेस्रो पटकको मेरो कार्यकालमा मैले केही रेकर्डहरू बनाएको छु देशभित्र, देश बाहिर। तर भ्रष्टाचारीहरूले संख्याको नाममा जुन कुशासनतिर देशलाई लान खोजेका छन्, यसलाई हामीले रोक्नु छ। हेर्नु होला, 18 गतेदेखि एउटा नयाँ लडाईँ सदनभित्रबाट फेरि सुरु हुनेछ। हामी अगाडि बढ्नेछौँ, हामी जित्नेछौँ। नेपाली जनताले कहिल्यै हारेको छैन, हार्ने पनि छैन। म जनताको साथमा निरन्तर रहने प्रतिबद्धता सहित यो सम्मेलनको सफलताको निम्ति फेरि एकचोटि शुभकामना भन्दै तपाईँहरू सबैको धैर्यता, तपाईँहरू सबैको उत्साहको निम्ति फेरि एकचोटि तपाईँहरूलाई सम्मान गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।